भिडियो हेरेर बसिरहनुभएका तपाईहरु सम्पूर्णलाई नमस्कार। म तपाईहरुको साथी सुभाष लामा। साथीहरु, आजको भिडियो केसँग सम्बन्धित छ भनेर भिडियोको शीर्षक अनि थम्बनेलमा हेरेर थाहा पाइसक्नु भएको छ, त्यसैले भिडियोलाई ढिला नगरिकन सुरु गरौँ है त। तपाईले यहाँनिर स्क्रिनमा देखिरहनु भएको छ एउटा सेल्स बिलको प्रिभ्यू छ यो, र यो सेल्स बिल चाहिँ अटोमेटिक रूपमा जेनेरेट हुन्छ। यहाँनिर तपाईले देखिरहनु भएको जति यसको रकमहरू छ, यसको चाहिँ डिस्काउन्टको, टोटलको, त्यसपछि आएर यो जुन रेटहरू छ, यो सबै कुरा चाहिँ तपाईले यहाँनिर अटोमेटिक रूपमा जेनेरेट भएको देख्नुहुनेछ। एकदम सहज अनि सजिलो तरिकाले हामीले एक्सेलमा यसलाई बनाएका छौँ। तपाईलाई पक्कै काम लाग्न सक्छ। काम लागिरहेको साथीहरू नै प्राय हेरिराख्नुहुन्छ, मलाई थाहा छ। यहाँनिर म एक्सेलमा जान्छु र मैले यहाँनिर तल सेल्स बिल भनेर राखेको छु एउटा, र अर्को सिट चाहिँ स्टक आइटम्स भनेर दुईटा मैले बनाएर राखेको छु। सेल्स बिलमा तपाईँले यहाँ देखिरहनु भएकै छ क्यारे है। अर्को चाहिँ स्टक आइटम छ, जुन चाहिँ तपाईँको व्यापार व्यवसायमा बेचिने भनौँ न वस्तुहरूको आइटम्सहरूको लिस्टहरू तपाईँले राख्न सक्नुहुनेछ, विथ प्राइस, युनिटहरू, अरू कुरा पनि यहाँनिर फर्दर कुराहरू पनि आउन सक्छ, एडिसनल कुरा पनि। अहिले म सेल्स बिलमा जान्छु र यो सेल्स बिलको यो फर्मेट चाहिँ सजिलो पनि छ बनाउनलाई, तपाईँहरू अप्ठ्यारो चाहिँ मान्नु पर्दैन। म तपाईँहरूलाई यसको डाउनलोड लिङ्क चाहिँ तल डिस्क्रिप्सन बक्समा दिनेछु, तपाईँले निःशुल्क प्रयोग गर्न सक्नुहुनेछ। यहाँ यो कसरी काम गर्छ भन्ने कुरा म देखाउँछु है तपाईँलाई। जस्तै यो भित्र जान्छु म, मैले यहाँनिर पावर सप्लाई 450 वाटको मैले क्लिक गरेँ। जब म पावर सप्लाई गरेर क्लिक गर्छु नि, तब यतापट्टि साइडमा जुन रेट तपाईँले देखिरहनु भएको छ, यो पावर सप्लाईको रेट यहाँनिर तपाईँले देख्नुहुनेछ है। 2300 रुपियाँ पावर सप्लाईको रेट आएको छ। र यतापट्टि स्टक आइटममा गएर हामीले यदि पावर सप्लाईको यहाँनिर हेऱ्यौँ भने यहाँनिर हेर्नुहोस् है, 2300 भनेर यो आएको छ, अर्थात् त्यहाँनिर अटोमेटिक राखेको छ। तपाईँले यसरी गरेर यो लिस्टमा देखिएको जुन नाम छ, यो नामहरूलाई तपाईँले यहाँनिर यसरी खोजिराख्नु पनि पर्दैन। तपाईँलाई के नाम चाहिएको छ तपाईँले टाइप गर्दा पनि पाइन्छ है त। जस्तै मैले यहाँनिर एलइडी भनेर खोजेँ। अब एलइडी मोनिटर चाहिँ 22 इन्च र 24 इन्चको हाइटेक र बेन्कीको यहाँनिर रहेछ। मैले हाइटेकको टक्क छानिदिएँ। हाइटेकको छाने बित्तिकै यहाँनिर 17,000 यहाँनिर देख्नुभयो तपाईँले। र यतापट्टि आइदिउँ, हाइटेकको मोनिटर यो 17,000 तपाईँले यहाँनिर देख्नुहुनेछ है त। यहाँनिर तपाईँले 17,000को हाइटेकको मोनिटर तपाईँले देखिरहनु भएको छ। यद्यपि यो सस्तो पनि हुन्छ। मैले अहिले चाहिँ ऱ्यान्डमली रकमहरू राखेको छु है, तपाईँहरू अप्ठ्यारो नमान्नुहोला। र यो खालको सिस्टम चाहिँ तपाईँले कसरी बनाउने, यति काम गरिसकेपछि यतापट्टि साइडमा सबै कुराहरू अटोमेटिक आएको छ, यो कसरी बनाउने भन्ने कुरा सिकाउन गइरहेको छु। भिडियो छोटो हुनेछ र मिठो हुनेछ, एकदमै काम लाग्ने खालको हुनेछ है त। पहिला सुरुमा यसलाई पुरै रिफर्म्याट गराउँछु। पहिले मैले यहाँनिर भएका सबै डेटाहरूलाई क्लियर गरेको छु। अब यहाँनिर काम कसरी गर्छ हेरौँ है त। सबभन्दा पहिले तपाईँलाई यतापट्टि स्टक आइटम्सको जुन नामहरू छ, यो नाम कहाँनिर चाहियो त्यो सेलमा तपाईँले आफ्नो माउसलाई राख्नुहोला। र त्यो सेलमा माउस राखिसक्नु भएपछि तपाईँ माथि डेटा मेनुमा जानुहोला है त। र डेटा मेनुमा गइसक्नु भएपछि तपाईँले यहाँनिर डेटा भ्यालिडेसन भन्ने अप्सन देख्नुहुनेछ र यो डेटा भ्यालिडेसन भन्ने अप्सनमा गएर तपाईँले क्लिक गर्नुहोला। र क्लिक गरिसक्नु भएपछि यहाँनिर तपाईँले एलाउ भन्ने अप्सन देख्नुहुनेछ, यसमा गएर तपाईँले क्लिक गर्नुहोला। र क्लिक गरिसक्नुभएपछि लिस्ट भन्ने अप्सनलाई छान्नुहोला र त्यसपछि यहाँ सोर्स लेखेको ठाउँमा माउसलाई क्लिक गरेर राख्नुहोला। र सोर्समा गएर माउस राखिसक्नु भएपछि यतापट्टि साइडमा जुन अर्को सिटमा हामीले वस्तुको नाम राखेको छौँ नि, त्यो नाममा गएर हामी क्लिक गर्नेछौँ। स्टक आइटमको सिटमा गएर क्लिक गर्नेछौँ र त्यहाँ गएर क्लिक गरिसकेपछि यो माथि देखिएको नाम है, यो एक नम्बर देखिएको सबै नामलाई सट्ट तपाईँले यसरी सेलेक्ट गर्नुहोला। कतिवटा छ तपाईँको वस्तु टोटल, अहिले यहाँ मैले जम्मा 30वटा राखेको छु। सट्ट सेलेक्ट गरौँ र सेलेक्ट गरिसकेपछि यतापट्टि तपाईँले देखिरहनु भएको छ, यसमा तपाईँले ओके गर्नुहोला। र ओके गरिसक्नु भएपछि यहाँनिर हेर्नुहोस् त, एउटा ड्रप डाउन मेनु यहाँ तपाईँको यहाँनिर लिस्ट बनेको छ है। र यही ड्रप डाउन टाइपको लिस्ट चाहिँ यहाँ तलको सबै ठाउँमा हुनुपर्ने भएको कारणले गर्दा यसलाई तपाईँले यहाँनिर सट्ट ड्र्याग गर्नुहोला। सो यसरी तानिसकेपछि तपाईँले अब यो सबै कोठाहरूमा यसरी ड्रप डाउन मेनु तपाईँले देख्न सक्नुहुनेछ है, सबैमा देख्नुहुनेछ। जस्तो कि मैले यहाँ गएर क्लिक गरिदिएँ, यहाँनिर मदरबोर्ड राखौँ र फेरि यसमा गएर क्लिक गरौँ, पावर सप्लाई गरेर राखिदिउँ। फेरि यहाँनिर मैले क्लिक गर्छु, सिधै टाइप पनि गर्नु मिल्छ है त। यहाँ गएर क्लिक गर्नु, तपाईँले RAM RAM 8 GB RAM भन्नुहोस् त, 8 पछाडिपट्टिको यो नाम पनि टिपिरहेको छ यसले। यहाँ गएर क्लिक गरौँ, फेरि प्रिन्टर भनेर क्लिक गरौँ त ल है। प्रिन्टर टाइप गरेँ मैले, आयो। ओके, फेरि यहाँ गएर क्लिक गरौँ। सिधै तपाईँलाई नाम छ थाहा छ भने चाहिँ तपाईँले टाइप गरेर राख्न सक्नुहुनेछ। र केही क्वान्टिटीहरू म राख्नेछु र यसमा मैले 2 राखिदिएँ, 3 4 3 र त्यसपछि यसको युनिट चाहिँ पिसमा, लिटरमा, मिटरमा केमा छ तपाईँले आफूले राख्न सक्नुहुनेछ। र त्यसपछि हामी रेटमा आउनेछौँ। र अब तपाईँले यहाँनिर मदरबोर्ड छान्ने बित्तिकै मदरबोर्डको रेट यहाँ आउनु पर्यो। र यहाँ यदि तपाईँले ऱ्याम छान्नुभएको थियो भने 8 जिबीको ऱ्याम छान्नुभएको छ भने त्यो 8 जिबीको ऱ्यामको रेट यहाँनिर तपाईँले देख्नु पर्यो। सो त्यसको लागि चाहिँ हामी एउटा फङ्सनको प्रयोग गर्छौँ। त्यो फङ्सनलाई चाहिँ हामी भिलुकअप फङ्सन भन्छौँ। तपाईँले सुन्नुभएको नाम पनि होला पक्कै पनि। तपाईँहरू थोरै एडभान्स हुनुहुन्छ यो अर्थमा पनि मेरो यो भिडियो हेरिरहनु भएको छ भन्ने मैले विश्वास गरेको छु। भिलुकअप यदि थाहा छैन भने थाहा छैन भन्नुहोस् कमेन्टमा, अथवा मलाई पर्सनल म्यासेज गर्नुहोस् तलको वाट्सएप नम्बरमा, म तपाईँलाई रिप्लाई दिने नै छु है त। वेल, यसरी यहाँ रेट निकाल्नु पर्यो अब भिलुकअप फङ्सनको प्रयोगबाट। सो त्यो कारणले गर्दाखेरि म यहाँनिर के गर्छु भने भिलुकअप फङ्सनको प्रयोग गर्दैछु है त। सो इक्वल टु भिलुकअप गर्नेछु। तपाईँले यहाँनिर लुकअप भ्यालु देख्नुहुनेछ। लुकअप भ्यालु भन्नाले तपाईँले कहाँनिरको भ्यालु हेरेर, अर्थात् कहाँनिर राखिएको भ्यालु हेरेर यहाँ रेट निकाल्न चाहँदै हुनुहुन्छ। सो हामीले भ्यालु यहाँ राखेका छौँ, अर्थात् मदरबोर्ड, ऱ्याम, प्रिन्टर के के जे पनि हुनसक्छ। यहाँ बाइचान्सले अगाडि मदरबोर्ड छ, यहाँ मदरबोर्ड छ अहिले बाइचान्सले, त्यही भएर मदरबोर्ड मैले क्लिक गरिदिएँ। अर्थात् यहाँनिर जे नाम आउँछ है, यहाँनिर जे नाम आउनेछ र त्यसैको आधारमा यहाँनिर चाहिँ तपाईँको भ्यालु आउनेछ भन्न खोजे अब यसले। वास्तवमा तपाईँलाई यसरी बुझ्नु होला, एकदम स्ट्रेटली भनेको मैले तपाईँलाई। र त्यसपछि यहाँनिर कमा लेखिएको छ, कमामा गएर क्लिक गर्नुहोला। र त्यसपछि यहाँ टेबल एरे भनेको छ, अर्थात् तपाईँले लुकअप गर्नु थाल्नुभएको भ्यालु चाहिँ कुन टेबलमा छ भन्न खोजे अब यसले। सो त्यसको लागि चाहिँ तपाईँको टेबल कहाँनिर छ त, अर्थात् यो नामहरू राखिएको टेबल कहाँनिर छ त, भ्यालुहरू राखिएको टेबल कहाँ छ त, त्यो टेबल हो स्टक आइटमभित्र। सो स्टक आइटमभित्र गएर क्लिक गर्नुहोला। स्टक आइटमभित्र गएर क्लिक गरिसक्नु भएपछि तपाईँको अघिको फर्मुला यहाँ माथि यो एरियामा देखिरहनु भएको छ है त। सो हामी यो एरियामा आइसकेपछि माथि गए कम्प्युटर पार्ट्स नेम प्राइस भनेको यहाँदेखि, अर्थात् माथिको हेडिङदेखि नै सट्ट यसलाई तपाईँले सेलेक्ट गर्नुहोला। त्यो एसएनलाई छोड्नु होला है त। एसएनलाई छोड्नु भएर तपाईँले यो वस्तुको नाम र पार्ट्सको नाम र प्राइसलाई तपाईँले सट्ट सेलेक्ट गर्नुहोला। र सेलेक्ट गरिसक्नु भएपछि हामी यहाँनिर जानेछौँ है, यहीँनिर जानेछौँ। र तपाईँले उतापट्टि ब्याक टु the उता जान पनि पाउनुहुन्छ, तर हामी यहाँ राख्नेछौँ। त्यसपछि कमा गरौँ। कमा गरिसकेपछि यहाँनिर हेर्नुहोस् त कलम इन्डेक्स नम्बर, अर्थात् तपाईँले चाहिँ यो दुईवटा मध्ये जुन त्यो रेट छ नि, यो दुईवटा मध्ये कहाँनिर छ त भन्न खोज्या हो, कति नम्बरको कलममा छ त त्यो रेट भन्न खोज्या हो यसले। सो त्यही भएर कलम इन्डेक्स नम्बर भनेको छ। सो यहाँनिर चाहिँ हामीले अब कोल नम्बर सट्ट हेर्नुहोस् त, 1 2, दुईवटा मात्रै छाने हो नि त होइन, एउटा दुईवटा, अर्थात् दोस्रो नम्बरमा हाम्रो त्यो रकम छ, रेट छ, त्यही भएर हामीले 2 राख्नेछौँ र कमा दिनेछौँ। र त्यसपछि यहाँनिर एप्रोक्सिमेट र एक्ज्याक्ट म्याच भन्ने अप्सन तपाईँले देखिरहनु भएको छ। ट्रु र फल्स भन्छौँ हामी यसलाई। तपाईँले यहाँनिर एक्ज्याक्ट म्याचमा गएर क्लिक गर्नुहोला, अर्थात् यताको नाम एक्ज्याक्ट म्याच गरेको अवस्थामा मात्रै यसले यो भ्यालु लुकअप गर्नेछ भन्न खोज्या हो। यसको लागि चाहिँ हामी 0 थिच्नेछौँ है त। मैले 0 थिचिदिएँ, 0 थिचेर ब्राकेट क्लोज गरिदिएँ र क्लोज गरेर म अब यसलाई इन्टर गर्छु। इन्टर गरेपछि हेर्नुहोस् त यहाँनिर तपाईँले रकम देख्नुभयो र रकम देखेपछि यो सबै रकमलाई सट्ट तान्छु म। तानेपछि हेर्नुहोस् त कुन वस्तुको कति रकम छ, कुन पार्ट्सको कति प्राइस छ, त्यो प्राइस यहाँनिर देख्नुहुनेछ है त। जस्तै म एउटालाई चेन्ज गरिदिउँ है, हार्ड डिस्क 1 TB मा गएर क्लिक गरौँ। यताबाट हेर्नुहोस् त 1 TB को हार्ड डिस्क 4500 भयो र यतापट्टि फर्केर हेरौँ है त 1 TB को हार्ड डिस्क त 4500 नै। यसरी तपाईँको यो बिल अटोमेटिक बनेको छ। र अब यसमा हामी अमाउन्ट निकालौँ, थाहा छँदैछ दुईवटा सामान मल्टिप्लाई बाई त्यो एउटा रेट हो, त्यसलाई हामी मल्टिप्लाई गर्नेछौँ, इन्टर गर्नेछौँ र यसमा सट्ट गर्ने। यो चाहिँ इजी भएको कारणले अलिक छिटो गरिदिएँ मैले। र हामी यसमा इक्वल टु थिच्नेछौँ, SUM sum, यो सबैलाई हामी सम गर्नेछौँ। सर्टकट तरिका पनि छ है, मैले चाहिँ तपाईँलाई देखाइरह। सट्ट गरेर क्लिक गरौँ, यो सम पनि आयो। अब डिस्काउन्ट छ भने डिस्काउन्ट राख्नु होला, अहिले मैले यहाँ डिस्काउन्ट केही पनि राखिनँ।
इक्वल टु यो माइनस यो है त। डिस्काउन्ट छ भने मैले डिस्काउन्ट राखिनँ, त्यही भएर माइनस मात्रै यहाँनिर राखिदिएँ। र त्यसपछि यही रकममा मैले यहाँनिर 13% भ्याट यसरी मैले जोडिदिएँ र अब इक्वल टु यो प्लस यो है त, इन्टर गर्छु। यति गरिसकेपछि तपाईलाई कन्ट्रोलसँग पी गर्नु होला। कन्ट्रोलसँग पी गरेपछि प्रिन्टेबल एकदमै राम्रोसँग यो आएको छ। वेल साथीहरू, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? पक्कै पनि भिडियो तपाईले बुझ्नुभयो होला। यदि बुझ्नुभएको छैन भने तपाईले कमेन्ट गर्नुहोला। हामी भिडियोलाई अझै सुधार्दै तपाईहरुकै सरसल्लाह सुझाव अनुसार अगाडि बढाउने नै छौँ। आजको लागि भने तपाईहरुको माझबाट म तपाईहरुको साथी सुभाष बिदा हुन चाहन्छु। हस्त नमस्ते।